नमस्कार, मैं हूं केवल तामंग और आप देख रहे हैं खबर समय सिक्किम।
32,000। र आज हेर्नुहोस्, अरू राज्यमा पनि त्यस्तो स्किमहरू छ, त्यस्तो योजनाहरू छ।
आप सभी दर्शकों को अंतर्राष्ट्रीय वुमेन दिवस के इस अवसर पर बेहद बेहद शुभकामनाएं, हार्दिक शुभकामनाएं हमारी तरफ से।
सबैभन्दा ज्यादा आमाले पायो भने 25,000 पाउँछ।
आज हम मौजूद हैं सरमसा गार्डन सिक्किम से, जहां पर मुख्यमंत्री PS Tamang और जो सिक्किम के राज्यपाल हैं ओम प्रकाश माथुर जी यहां पर पहुंचे थे।
25,000 भन्नाले कति भयो? 24,000 प्लस तपाईँको 6,000 भनेपछि 30,000 पाउँछ। तर हाम्रो राज्य सिक्किम सानो भए तापनि आज एउटा आमाले प्रति वर्ष 40,000 पाउनु
आज क्योंकि सिक्किम सरकार की तरफ से राज्य स्तरीय जो अंतर्राष्ट्रीय महिला दिवस है उसको मनाया जा रहा है सरमसा गार्डन में, इसी की तस्वीरें आपको यहाँ दिखाने की हम कोशिश करेंगे।
अनि त्यति मात्रै होइन, जुन आमाले त्यो राशिलाई है तपाईँको उहाँले ट्रान्जेक्सन गर्छ या ब्याङ्कबाट है उहाँले विड्र पनि गर्छ, फेरि आफैले कमाएर उहाँले ब्याङ्कमा डिपोजिट पनि गर्छ या उहाँको डिपोजिट भ्यालिड गराउँछ, ती आमाहरूलाई हामीले 3 लाखको हामीले नगद राशि दानमा पुरस्कारको रूपमा पनि राखेका छौँ।
मैं बताना चाहूँगा आज अंतर्राष्ट्रीय महिला दिवस है। आज के दिन महिलाओं की जिस तरह अमूल्य योगदान रहा है इस विश्व की प्रगति में और इस समाज की उन्नति में जिस तरह से उनका अतुल्य योगदान रहा है उसको ही समर्पित ये दिवस है। और इसी उपलक्ष्य में आज सिक्किम सरकार सरमसा गार्डन में इस वक्त मौजूद है और सभी जितने भी आप देख सकते हैं मंत्रिमंडल यहाँ पर मौजूद है।
3 लाख रुपियाँ आमा योजनामा है यसरी काम गर्नेलाई, अनि दोस्रो हुनेलाई 2 लाख रुपियाँ, अनि तेस्रो हुनेलाई 1 लाख रुपियाँ।
और साथ ही अभी सिक्किम के जो मुख्यमंत्री हैं प्रेम सिंह तामंग जी, वो अभी मंच पर मौजूद हैं और इस वक्त भाषण दे रहे हैं।
त्यस्तै प्रकारले तपाईँलाई थाहा छ, आज हाम्रो सिक्किमको प्रत्येक सरकारी स्कुलहरूमा अनि कलेजहरूमा पनि हामी सुरु गर्दैछौँ।
हम उनका भाषण भी आपको जरूर सुनाएंगे और आज क्या क्या खास चीजें हुई हैं उसके बारे में जरूर आपको जानकारी देने वाले हैं।
हामीले बहिनी योजनाको सुरु गरेको। यही स्किमलाई लिएर पूर्व सरकारमा है तपाईँको विभिन्न कुराहरू, विवादका कुराहरू उठेका थिए, तर आज सिक्किमको प्रत्येक सरकारी स्कुलमा बहिनी योजना अन्तर्गत आज फ्री सेनिटरी नेपकिन आज प्राप्त गर्न सक्छ हाम्रो नानीहरूले, हाम्रो बहिनीहरूले, हाम्रो छोरीहरूले, ताकि उहाँहरू स्कुल है तपाईँको उहाँहरूले छुट्टी लिनु पर्दैन, स्कुलबाट भाग्न पनि पर्दैन।
मैं आपको बताना चाहूँगा आज अंतर्राष्ट्रीय महिला दिवस है और अंतर्राष्ट्रीय महिला दिवस वो दिन है जहां पर हम जो हमारी समाज की महिलाएं हैं जिन्होंने विश्व प्रगति में और जो समाज की उन्नति में है अमूल्य योगदान दिया है, उसी को समर्पित ये दिवस है।
यो बहिनी योजना हामीले सुरु गऱ्यौँ। त्यस्तै प्रकारले वर्तमान सरकारले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले सुरु गरेको आमा सहयोग योजना, किनभनेदेखि किचनमा काम गर्ने त आमा नै हो है, आमाले नै गर्छन्।
उनके ही इस जो अभूतपूर्व योगदान है उसको स्मरण करने का और उन्हें
खाना पकाउने आमा, ग्यास सक्यो आमा, चामल सक्यो आमा, सब्जी सक्यो आमा, तेल सक्यो आमा। त्यसले गर्दा हामीले यो आमाहरूलाई सहयोग योजनाको नाममा प्रति वर्ष हाम्रो गरिब बिपिएल आमाहरूलाई 4वटा सिलिन्डर, एलपीजी सिलिन्डर हामी सित्तैमा भर्नको निम्ति हामी 4,400 रुपियाँ हामी प्रदान गर्दैछौँ।
सेलिब्रेट करने का ये दिन है, उसको समर्पित ये दिन है। और इसी उपलक्ष्य में आज सिक्किम सरकार ने आज सरमसा गार्डन में राज्य स्तरीय यहाँ पर अंतर्राष्ट्रीय महिला दिवस का आयोजन किया है, जहाँ पर सिक्किम के मुख्यमंत्री आप इस वक्त स्क्रीन में देख रहे हैं प्रेम सिंह तामंग जी, जो इस वक्त मंच पर भाषण दे रहे हैं।
यो पनि एउटा आमालाई एउटा राहत दिनको निम्ति भयो। त्यसैसँग जोडेर तपाईँलाई थाहा छ शिशु समृद्धि योजना।
मैं आपको बताना चाहूँगा सभी मंत्रिमंडल सिक्किम सरकार के आज यहाँ मौजूद हैं।
शिशु समृद्धि योजना भन्नाले हामीले 2021मा हामीले एउटा कार्यक्रमको सुरुवात गऱ्यौँ, जुन कार्यक्रमको नाम हो मेरो रुख मेरो सन्तति, यानि my tree is my family, मेरो रुख मेरो सन्तति, मेरो सन्तान भनेर।
और कुछ ही देर पूर्व जो सिक्किम के राज्यपाल थे ओम प्रकाश माथुर, कुछ समय पूर्व सिक्किम के जो राज्यपाल हैं ओम प्रकाश माथुर जी, वो भी यहाँ पर थे, लेकिन अभी इस वक्त वो अपने राजभवन के लिए प्रस्थान कर चुके हैं।
जुन कुरा हिजो मात्र इन्डिया टुडेको कन्क्लेभमा मलाई प्रश्न पनि गरेको थियो।
लेकिन इस वक्त अभी आप देख रहे हैं सिक्किम के मुख्यमंत्री खबर समय पर लाइव।
आज हाम्रो देशभरि नै आज एउटा समस्या छ, त्यो हो डिफरेस्टेसन है, वन जङ्गल मासिने समस्या छ, हर एक जग्गामा यो समस्या छ।
मैं आपको बताना चाहूँगा इस जो आज सेलिब्रेशन हो रहा है यहाँ पर सरमसा गार्डन में, यहाँ पर राज्य की जो विभिन्न महिलाएं हैं अपने अपने क्षेत्र में जिन्होंने उत्कृष्ट काम किया है और जिन्होंने
इन्भाइरोमेन्टलाई कसरी प्रोटेक्ट गरौँ, कसरी जङ्गललाई बढाउँ भन्ने समस्या छ। तर हामीले यही कुरालाई मध्यनजर राखेर अघिबाट नै हामीले मेरो रुख मेरो सन्तति भनेर कार्यक्रम हामीले सुरु गऱ्यौँ।
अभूतपूर्व योगदान दिया है उस अपने अपने फील्ड में, रिस्पेक्टेड फील्ड में, उनको भी आज सेलिब्रेट किया जा रहा है।
हाम्रो प्रोग्राम हो। यो प्रोग्राममा के छ भन्दाखेरि तपाईँलाई थाहा छ, हाम्रो वन विभागले विभिन्न नाटकहरूको प्रदर्शन गरेर हाम्रो गाउँ बस्तीमा हाम्रो गाउँका आमा बाउहरूलाई पनि जागरुक बनाउने हामीले कोसिस गऱ्यौँ कि कुनै पनि परिवारमा नानीको जन्म भयो भनेदेखि त्यो नानीको नाम चाहिँ फरेस्ट डिपार्टमेन्ट अन्तर्गत वन विभागमा मेरो रुख मेरो सन्तति अन्तर्गत उहाँलाई रेजिस्ट्रेसन गर्नु पर्यो।
उन्हें भी आज जो पुरस्कृत किया गया है सिक्किम सरकार की तरफ से। मैं आपको ये भी बताना चाहूँगा कुछ दिन पूर्व ही जब खबर समय का she awards का चौथा संस्करण जब मनाया गया था सिलीगुड़ी में, उस वक्त श्री उडेन भुटिया जिन्हें नेचर कंजर्वेशन के लिए हमने she award से सम्मानित किया था। खबर समय के परिवार ने खबर समय she award से सम्मानित किया गया था, उन्हें भी आज सिक्किम सरकार पुरस्कृत कर रही है इस इंटरनेशनल वुमेन्स डे सेलिब्रेशन में।
अनि रेजिस्ट्रेसन मात्र होइन, त्यो नानीको नाममा 108वटा रुख रोप्नु पर्ने तपाईँको एउटा नियम छ या क्राइटेरिया छ। 108वटा रुख चाहे आफ्नै बारीमा रोप्दा पनि भयो, यानि फरेस्ट आफ्नो बारी छैन फरेस्ट ल्यान्डमा रोप्दा पनि भयो। अनि त्यसको जम्मै जिम्मेवारी, त्यसको जम्मै चाँजो मिलाउनु है, तपाईँको त्यसको प्लान्ट्सहरूको है सिडलिङहरूको चाँजो मिलाउने काम वन विभागको मिलाएर प्रत्येक परिवारमा यदि कुनै पनि परिवारमा नानीको जन्म भयो भनेदेखि त्यो नानीलाई रेजिस्ट्रेसन गरेर अनि त्यो नानीको नाममा 108वटा रुख रोप्नु पर्यो। अनि यो रोप्दा के हुन्छ भन्दा एउटा वनको संरक्षण भयो, आफैले रोपेको रुख काट्दैन, संरक्षण गर्छ। यो मैले रोपेको रुख हो, मेरो परिवारले रोपेको रुख हो। अनि कुनै पनि नानीको जन्मदिनमा पनि त्यहीँ गएर मनाउने एउटा है तपाईँको सिलसिला सुरु होस्, एउटा यस्तो खालको चलन सुरु होस् भन्ने हाम्रो हो। अनि त्यति मात्रै होइन, हामीले जब कुनै पनि परिवारमा मेरो रुख मेरो सन्ततिमा रेजिस्ट्रेसन गरेर 108वटा रुख रोपिसकेपछि उसको नाममा, त्यो नानीको नाममा 10,800 रुपियाँ ब्याङ्कमा फिक्स डिपोजिट 18 वर्षसम्मको लागि हामी गर्दैछौँ।
यो कुनै पनि राज्यले यो काम सुरु गरेको छैन, किनभने यसो गर्दाखेरि हाम्रो वन जंगलको संरक्षण हुन्छ। खालि हामी चाहिँ वन जंगलको संरक्षण चाहिँ खालि फरेस्ट गार्डले, फरेस्ट डिपार्टमेन्टले गर्छ भन्ने मात्रै सोच थियो, तर हामीले हाम्रो समाजलाई नै, परिवारलाई नै हामीले जंगलसँग जोड्ने काम हामीले गरेका छौँ, जो एउटा हाम्रो राष्ट्रमा नै, हाम्रो देशमा नै एउटा उदाहरणीय काम भएको छ। अनि त्यस्तै खालको कार्यक्रम हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयले पनि सुरु गर्नुभएको छ। उहाँको परिकल्पना एक पेड माँ के नाम है, एउटा रुख आमाको नाममा रोपौँ भनेर हामी गए साल हामीले जुलाईमा हामीले सबै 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 म लगायत सम्पूर्ण माननीय मन्त्रीगण, विधायकगण, जम्मै अफसरले पनि आफ्नो आफ्नो आमाको नाममा कमसेकम एउटा रुख बिरुवा हामीले रोप्यौँ। अनि यदि कसैको आमा छैन, आमाको स्वर्गवास भएको छ, आमाको फोटो राखेर पनि हामीले रोप्यौँ। यो एउटा हाम्रो देशको माननीय प्रधानमन्त्रीजीको परिकल्पना हो। त्यही परिकल्पनालाई आत्मसात गरेर हामीले मेरो रुख मेरो सन्तति कार्यक्रम सुरु गरेका छौँ। अनि त्यो कार्यक्रमले, त्यो योजनाले, त्यो प्रोग्रामले COP 28 दुबईमा भएको थियो, त्यसमा पनि है तपाईँको मान्यता प्राप्त गरेर त्यहाँसम्म पुगेको छ। यो देशले हेरिरहेको छ, यो सानो कुरा होला, तर आज सारा है संसारले नै, देशले नै इन्भाइरोमेन्टलाई कसरी चाहिँ बचाउनु पर्ने भन्ने कुरामा आज डिस्कसन चलिरहेको छ, विभिन्न बहसहरू चलिरहेको छ। तर सिक्किम सरकारले त्यो अघिबाट नै सुरु गरेको छ। यो एउटा तपाईँहरूको कारणले गर्दा हो। त्यसको पछि हामीले फेरि सुरु गरेका छौँ मेरो बोट मेरो बाटो, मेरो बाटो मेरो बोट है, मेरो बाटो सँगसँगै मेरो बोट भनेपछि रुखसँगै है यो संलग्न छ। र हामीले प्रत्येक बाटोमा, बाटोको देब्रे दाहिनेमा, राइट एन्ड लेफ्टमा चाहिँ हामीले पुरै हरियाली बनाऊ, रुख रोपौँ, अनि तपाईँको फलफुलहरूको रुख रोपौँ, फुलहरूको रुख रोपौँ, यसको संरक्षण हुनुपर्छ भनेर हामीले काम थालेका छौँ। जसको लागि हामीले रोड एन्ड ब्रिजेस डिपार्टमेन्ट अनि वन विभाग डिपार्टमेन्ट, पुल अनि सडक विभाग अनि वन विभागको संयुक्त तत्त्वावधानमा सुरु भइरहेको छ। उहाँहरूको जोइन्ट भेन्चर हो। अनि फरेस्ट डिपार्टमेन्टले प्लान्टेसन गर्छ, त्यो प्लान्टेसनको संरक्षण गर्ने काम चाहिँ रोड एन्ड ब्रिजेस डिपार्टमेन्टको हो। अनि जुन रोडमा चाहिँ ज्यादा संरक्षण हुन्छ, बेसी सबभन्दा राम्रो हुन्छ, त्यो रोडको हाम्रो मजदुरहरूलाई चाहिँ है प्रति वर्ष उहाँहरूलाई हामी 50-50 हजार रुपियाँ दिन्छौँ भनेर पनि हामीले घोषणा गरेका छौँ। यो पनि एउटा योजना भयो। अनि त्यस्तै प्रकारले तपाईँहरूलाई थाहा छ, पहिला विडो पेन्सन है, तपाईँ विधवा भत्ता लिनको निम्ति 40 वर्ष पर्खिनु पर्थ्यो, 40 वर्ष, किनभने legal age for marriage is 18 years। 18 वर्ष पुगेपछि बिहा गर्न पाइन्छ, त्योभन्दा मुनि पाइँदैन। 18 वर्षमा बिहा गर्न पाइन्छ, तर 18 वर्षमा यदि बिहा गरेको कोही पनि दिदीबहिनीको आफ्नो श्रीमान चाहिँ 20 वर्षमा उसको मृत्यु भएकै कारणले भनेपछि ऊ त विधवा भयो। तर त्यो पर्खिनको लागि पनि विधवा या विडो पेन्सन पर्खिनको लागि पनि पहिला चाहिँ 40 वर्ष पर्खिनु पर्थ्यो। उसले त्यो सङ्घर्ष गर्नु पर्थ्यो, कमसेकम 20 वर्ष सङ्घर्ष गर्नु पर्थ्यो, पर्खिनु पर्थ्यो। जति बेला उसलाई जति बेला सबैभन्दा ज्यादा आवश्यकता पर्छ, उसलाई खाँचो पर्छ, त्यति बेला नहुने हो। त्यसले गर्दा हामी सरकारमा आउने बित्तिकै हामीले विडो पेन्सनको उमेर पनि हामीले तपाईँको घटायौँ, हामीले घटाएर 21 वर्ष बनाएको छौँ। अब 21 वर्षमा नै विडो पेन्सन पनि हामी पाउँछ, हामी दिन सक्छौँ, हामी दिँदै पनि छौँ। अनि जति पनि हाम्रो जति पनि सिङ्गल मदर्सहरू छ, आज विशेष गरी धेरैजना आज यस्ता छ जसको श्रीमानहरूको मृत्यु भइसकेको छ है, कोही त अब केही कारणले गर्दा उहाँ सिङ्गल मदर हुनुहुन्छ। सिङ्गल मदर भन्नुसाथ उहाँलाई धेरै प्रकारको समस्याहरू पर्छ, किनभने नानी पढाउनु पर्ने, नानीलाई हेर्नुपर्ने, यो सबै छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि आउने दिनहरूमा हामी सिङ्गल मदरको निम्ति पनि कुनै भन्दा कुनै नै एउटा कार्यक्रम गरेर उहाँलाई पनि हामी है सपोर्ट गर्न हामी चाहन्छौँ। अनि विशेष गरेर हाम्रो विडो है विधवा भत्ताको निम्ति पनि हामीले एज घटाएका छौँ। त्यस्तो प्रकार हामीले खालि यो त भयो योजना भयो, तर हाम्रो आमा नारीहरूलाई कसरी अगाडि बढाउने, उहाँहरूलाई पनि हर फिल्डमा हर क्षेत्रमा अगाडि बराबर पुरुष जस्तै बराबर गरौँ भन्ने हाम्रो विचारले गर्दा हामी सरकारमा आउने बित्तिकै हामीले जति पनि हाम्रो नारीहरूबाट पनि है कन्ट्र्याक्टरको क्षेत्रमा या कन्स्ट्रक्सनको क्षेत्रमा है निर्माण कार्यहरूमा पनि उहाँहरू अगाडि आओस्, उहाँहरू पनि सरदारीको रूपमा अगाडि आओस्, कन्ट्र्याक्टरको रूपमा अगाडि बढोस्। नत्र भने प्राय प्राय जस्तो हामी सरकारमा आउनभन्दा अघि चाहिँ प्राय जस्तो पुरुष कन्ट्र्याक्टर मात्रै छ, मेल कन्ट्र्याक्टर।
कुनै पनि फिमेल कन्ट्र्याक्टर थिएन, तर हामीले के योजना बनायौँ भन्दा हामीले तपाईँको 5 करोडसम्मको काममा चाहिँ टिडिआर नलाग्ने, हाम्रो आमा चेलीहरूलाई यानि फिमेल कन्ट्र्याक्टरलाई चाहिँ टिडिआर तिर्नु नपर्ने हामीले एउटा पोलिसी बनायौँ। अनि त्यसो हुँदाखेरि पुरुषले त टिडिआर काट्नु पर्यो, उहाँले पैसा डिपोजिट गरेर है टेम्पोरेरी डिपोजिट रिसिट ल्याउनु पर्यो, तर हाम्रो नारीहरूले परेन। त्यसो हुँदा उहाँले ओपनली आउन सक्छ, उहाँहरूको खालि इङ्ग्लिसम्यान हुनु पर्यो एउटा। त्यसपछि 5 करोडदेखि 10 करोडसम्मको हामीले 50% बनायौँ, तर पछिबाट हामीले फेरि यसलाई एमेन्ड गरेर अहिले 10 करोडसम्मको कुनै पनि ठिका दिगाको काममा जो चाहिँ सिक्किम सरकारको टेन्डर निस्किन्छ त्यो काममा चाहिँ 10 करोडसम्मको काममा चाहिँ उहाँहरूले हाम्रो नारी चेली कन्ट्र्याक्टरहरूले एकै पैसाको पनि टिडिआर काट्नु पर्दैन। उहाँहरूले खालि इन्लिस्टमेन्ट मात्रै बुझाएर उहाँहरूले भाग दिन सक्छन् है। अनि 10 करोडदेखि 20 करोडसम्मको काममा चाहिँ उहाँहरूले 50% उहाँहरूले टिडिआर काट्नुपर्ने प्रावधान हामीले मिलाएको छौँ। अब यसमा कतिको सिरियस छ या छैन, सरकार त पोलिसी बनाउने मात्रै हो, तर पोलिसीलाई इम्प्लिमेन्ट गर्ने डिपार्टमेन्ट हो, तर त्यो पोलिसीभित्र सहभागी हुने चाहिँ तपाईँहरूको जिम्मेवारी हो। यो चाहिँ नारी चेली आमाहरू दिदीबहिनीहरू छ, सहभागी हुनु पर्यो, कम्पिटिसन हुनु पर्यो। होइन हामी त सक्दैन, हामी त नारी हो भन्नु भएन। हामी त पहिला भन्थ्यो होइन हौ तिमीहरूले गर न हौ, तिमीहरू केटाहरू भनेर भन्थ्यो कि भन्थेन भन्नुहोस् त। एउटा बाल्टीमा पानी लिनुको लागि होइन हौ हामी त केटीहरू हो नि त, तिमीहरू केटाहरूले बोकिदियो, होइन। आज संसारमा साँच्चै नै आज तपाईँले हेर्नुहोस्, आज नारीहरूले धेरैवटा उदाहरण दिइसकेको छ। भनिन्छ नि अघि हाम्रो उपाध्यक्ष विधानसभा, हाम्रो आयोजक समितिकी अध्यक्ष हाम्रो म्याडमले पनि भन्नुभयो, राजकुमार म्याडमले पनि, कि कोक्रो हल्लाउने हातले संसारलाई हल्लाइदिन्छ। पक्का हो, पक्का हो है। यदि नारीहरूकोमा कमिटमेन्ट छ भने पक्का पनि फुलफिल हुन्छ। त्यसले गर्दाखेरि आज हाम्रो नारीहरूले पनि सहभागी बन्नुपर्छ, तपाईँहरू कम्पिटिसनमा आउनुपर्छ। सरकार भनेको पोलिसी बनाउने हो अनि इम्प्लिमेन्ट डिपार्टमेन्टले गर्छ, तर सहभागी चाहिँ हाम्रो नारीहरू नै बन्नुपर्छ भन्ने म तपाईँहरूलाई आज आह्वान पनि गर्न चाहन्छु। अनि त्यस्तै प्रकारले जब रिजर्भेसन पनि आज 33% सिक्किममा छ। आज त्यो अन्तर्गत पनि हाम्रो धेरै नारीहरू अगाडि बढ्न पाइरहेको छ भनेदेखि आज जिल्ला पञ्चायतमा अनि ग्राम पञ्चायतमा अनि लोकल अर्बन बडिजमा पनि आज 50% रिजर्भेसन हाम्रो वुमेन्सको लागि छ, नारीको लागि छ। अनि यसमा तपाईँहरूको पार्टिसिपेसन हुनुपर्छ। अनि यसरी नै कुरा गर्नु भने 50% रिजर्भेसन हो, तर यसपालि हामी गए पञ्चायत चुनावमा जम्मा नारीहरूको निम्ति चाहिँ 52% रिजर्भेसन भएको छ। 52% चाहिँ नारीको सहभागिता छ। तपाईँले हेर्नुहोस्, जिल्ला अध्यक्षमा हेर्नुहोस्, अब पाक्योङ जिल्लामा त दुईजनै नारी हो, अध्यक्ष पनि उपाध्यक्ष पनि। अनि मङ्गान जिल्लामा उपाध्यक्ष नारी हो, अनि तपाईँको गान्तोक जिल्लामा उपाध्यक्ष नारी हो, अनि तपाईँको नाम्ची जिल्लामा अध्यक्ष नारी हो, अनि तपाईँको सोरेङ जिल्लामा अध्यक्ष नारी हो, अनि गेजिङ जिल्लामा उपाध्यक्ष नारी हो। त्यसरी पञ्चायतमा पनि तपाईँको सभापति उपसभापति सभापतिको पदमा पनि आज नारीहरू त्यसरी छन् भनेदेखि आज जब रिजर्भेसनको कारण आज धेरैभन्दा धेरै हाम्रो बहिनीहरू छोरीहरू पनि धेरै अगाडि आउँदैछ। अनि यसलाई हामी र आज तपाईँले सोच्नुपर्छ कि अन्तर्राष्ट्रिय वुमेन्स डे किन चाहिँ मनाए त, किन चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल मेन्स डे किन छैन, किन छैन है, किन चाहिँ वुमेन्स डेमा त किन, तर मेन्स डे किन छैन? किनभने वुमेन्सहरूलाई इम्पावर गर्नका निम्ति, हाम्रो नारी आमाहरूलाई इम्पावर गर्नको निम्ति चाहिँ यो दिवस राखेको, यसलाई हाइलाइट गर्नको निम्ति राखेको। जस्तो आज हामी इन्टरनेसनल वुमेन्स डे मनाउँदैछौँ, यसकोबाट चाहिँ हाइलाइट, यसमा कार्यक्रमहरूसँग जोडेपछि धेरै हाइलाइट हुन्छ अनि कन्सियस हुन्छन्, एवारनेस आउँछन् भन्ने विशेष गरेर राखेको। किनभने पहिला नै हाम्रो पुरुषहरू त धेरै अगाडि हो, तर अहिले हार हारी अब केही वर्षपछि, म दिन त भन्दिनँ, वर्षपछि चाहिँ हाम्रो पुरुषहरू चाहिँ नारीभन्दा पछि पर्छन्, पक्का हो। तर यसमा पनि एउटा कुरा म भन्न चाहन्छु, पक्का पछि तपाईँले पार्नुहुन्छ, तर तपाईँहरूको एकता चाहिँ हुनुपर्छ, तपाईँहरूको युनिटी चाहिँ हुनुपर्छ। तपाईँले खुट्टा तान्ने होइन, हात तान्ने काम गर्नुपर्छ। हाम्रो नारीहरूले, आमाहरूले, चेलीहरूले चाहिँ खुट्टा तान्ने होइन, हात तान्ने काम गर्यो भनेदेखि अबको केही वर्षमा चाहिँ तपाईको पुरुषले चाहिँ तपाईको भोलि रिजर्भेसन माग्नुपर्छ। यस्तो दिन पनि आउँछ। हामीलाई रिजर्भेसन चाहियो भनेर पुरुषहरूको अब डेलिगेसन आउन थाल्छ। जसरी है केही वर्ष अघिसम्म चाहिँ हाम्रो नारीहरूको डेलिगेसन आयो, हामी नारीहरूलाई पनि मौका दिनुपर्छ, हामी पनि सक्छौँ, हामी पनि गर्नु सक्छौँ भन्ने एउटा डिमान्ड थियो। अब त्यो डिमान्ड फुलफिल गरेर अब अगाडि बढ्दैछ भनेदेखि अब यस्तो दिन आओस् कि पुरुषले चाहिँ हाम्रो चाहिँ है हामी साह्रै पछाडि पड्यौँ, हामी चाहिँ नारी जतिकै हुन्छौँ, हामीलाई रिजर्भेसन चाहियो भन्नुपर्छ। अनि त्यो दिन ल्याउनको लागि निम्ति हाम्रो नारी आमाहरूको चाहिँ एकता हुनुपर्छ। अनि तपाईँहरूको इगो हराउनुपर्छ। तपाईँहरूकोबाट इगो भन्ने कुराले चाहिँ आफैलाई पनि खान्छ, अरूलाई पनि खान्छ। इगोले सबैलाई खान्छ। त्यसले गर्दा इगो लेस भयो भने साँच्चै नै हाम्रो समाज अगाडि बढेर जान्छ। किन समाजलाई चलाउने समाजको मेरुदण्ड नै हाम्रो नारीहरू हुन्, आमाहरू हुन्। अनि त्यो कुनै पनि घर बनाउँदाखेरि पोस्ट दह्रो छ भनेदेखि त्यसमा 10 तला लगाओस् कि 14 तला लगाओस् कि 15 तला लगाओस् त्यो थाम्छ। तर पोस्ट है तपाईँको जुन चाहिँ पिलर छ त्यो चाहिँ ठिक छैन भने, विक छ भने चाहिँ त्यो चाहिँ तपाईँको थाम्दैन। त्यसले गर्दा हाम्रो नारीमा यदि शक्ति आयो, नारी इम्पावर भयो भनेदेखि हाम्रो समाज बलियो हुन्छ, परिवार बलियो हुन्छ। यही कुरा म तपाईँलाई राख्न चाहन्छु भनेदेखि हामीले नारीहरूलाई सम्मान गर्दै धेरैवटा कार्यक्रमहरू हामीले लन्च गरेका छौँ। तपाईँलाई थाहा छ, यसमा धेरै कुराहरू पनि आयो है। तपाईँको हाम्रो मतलब राष्ट्रिय स्तरमा धेरै कुरा चल्यो कि हामीले म्याटर्निटी लिभ लो है, अब 6 महिनादेखि 12 महिना गर्छौँ भन्दा क्या है यो सिक्किममा, के हुँदैछ यो सिक्किममा, किन चाहिँ यत्रो दिएको, एक वर्ष त वाक्कै हुन्छ त भनेर भन्थ्यो। तर यो हामीले नारी आमाहरूलाई सम्मान दिनको निम्ति गरेका हौँ। 6 महिना म्याटर्निटीलाई हामीले 1 वर्ष गऱ्यौँ, 12 महिना। अनि त्यसलाई हामीले दुईटा पार्टमा विभाजन गरेका छौँ। 6 महिना म्याटर्निटी लिभ अनि 6 महिना चाहिँ चाइल्ड केयर लिभ हो। तर यसमा पनि कन्फ्युजन रहेछ धेरैजना, होइन कसले पाउनु। तर यो नोटिफिकेसन निस्किसकेपछि जसको चाहिँ है तपाईँको नानी जन्मिन्छ उनीहरूले पाउने हो नि त। पहिल्यै अब आजभन्दा 1 वर्ष अगाडि नै उहाँहरू है नानीको आमा बाउ भइसक्यो, तर उहाँले त पाउने होइन नि। कुनै पनि कुरा त नोटिफिकेसन निस्केपछि पाउने हो नि त्यसको फेसिलिटी त। तर अहिले त के कन्फ्युजन छ भने पहिला यो नोटिफिकेसन भन्दा अगाडि कतिजनाको अब सन्तान भएको छ उहाँले पनि एप्लाई गर्दा त्यो हुँदैन। यो नोटिफिकेसन निस्किएपछि जसको घरमा सन्तानले जन्म लिएको छ उहाँले चाहिँ यो फेसिलिटी एभाइल गर्न सक्छ। 6 महिना तपाईँले मेटर्निटी लिभ पाउने भयो, 6 महिना चाहिँ तपाईँहरूले पार्ट पार्ट गरेर बस्न सक्छ। यो चाहिँ चाइल्ड केयर लिभ हो तपाईँहरूले, यो चाहिँ नानीलाई हेरचाह गर्नको निम्ति हो। अनि त्यस्तै प्रकारले हामीले तपाईँको प्याटर्निटी लिभ पनि बढायौँ। अब आमाहरूलाई सहयोग गर्नको निम्ति है घर बाउले सहयोग गर्नको निम्ति 1 महिना गरेका छौँ। त्यस्तै प्रकार त्यो थप हामीले सबाटिकल लिभ स्पेसली हामीले नारीहरूलाई नै हेरेर हो, यो सबाटिकल लिभ त जम्मैले पाउँछ, तर तपाईँले कतिजनाले त्यस्तै खालको प्रब्लम भयो भने you can है तपाईँहरूले लिभ लिनु सक्छ। सबाटिकल लिभ 3 वर्षसम्म तपाईँले पाउनु सक्छ। यो लिभबाट पनि तपाईँले धेरै फाइदा पाउनुहुन्छ। अनि त्यस्तै प्रकारले तपाईँहरूलाई थाहा छ हाम्रो एकदमै तपाईँको इम्पोर्टेन्ट हाम्रो योजना हो है। तपाईँको विशेष गरेर तपाईँलाई थाहा छ अहिले पनि यो खालि सिक्किमले है हामीले यो कार्यक्रम सुरु गर्दाखेरि जति बेला हामीले एनाउन्समेन्ट गर्यो, यो मेटर्निटी लिभ बढाउने एनाउन्समेन्ट भयो, प्याटर्निटी लिभ बढाउने एनाउन्समेन्ट भयो, त्यहाँदेखि हामीले इन्क्रिमेन्ट दिने एनाउन्समेन्ट भयो। जसको चाहिँ एउटादेखि दुईटा है सन्तान हुन्छ, हामी गभर्मेन्ट इम्प्लोइलाई चाहिँ हामी डबल इन्क्रिमेन्ट दिन्छु। अनि है थर्ड बेबी हुनुसाथ हामी डबल इन्क्रिमेन्ट दिन्छौँ है भनेर भन्यो है। तपाईँको जसको दुईजना सन्तान हुन्छ इन्क्रिमेन्ट, त्यहाँदेखि तिनजना पनि सन्तान भयो भने चाहिँ डबल इन्क्रिमेन्ट दिन्छु भनेर घोषणा हुँदाखेरि यो राष्ट्रको चर्चाको विषय बन्यो। अरे के भन्दैछ त हौ यो, हामी चाहिँ फ्यामिली प्लानिङको कुरा गर्दैछौँ, तर सिक्किममा त अरे इन्क्रिमेन्ट लानु अनि तपाईँको सन्तानको जन्म दिनु भन्दैछु। यो त अचम्म लाग्यो भने बहुत ठुलो चर्चाको विषय थियो, यसलाई धेरै चर्चाको विषय भयो। अनि आज तकले त्यसलाई यति साह्रो भाइरल गर्यो है, यति साह्रो पैसा ले लो सन्तान पैदा गरो भन्नेसम्म पनि भयो, सुन्नुहोस् है। तर आज यो तपाईँको हाम्रो राष्ट्रभित्र नै पाँचवटा राज्य छोडेर, पाँचवटा राज्य बङ्गाल, वेस्ट बङ्गाल, बिहार, युपी, महाराष्ट्र अनि एउटा अर्को स्टेट छ, पाँचवटा राज्य छोडेर आज है फर्टिलिटी रेटको समस्या अरू जम्मै राज्यमा भइसकेको छ। आज प्राय प्राय जस्तो राज्यहरूले यसको एनाउन्समेन्ट गर्दैछ, एउटा मात्रै सन्तान होइन, दुईटा तिनटासम्म जन्म दिनुपर्छ भन्ने आइपुगेको छ। भनेपछि हामी अरू राज्यभन्दा अगाडि नै छ। हामीले सोचेर हामीले सुरु गर्यौँ कि जुनै पनि गभर्मेन्ट इम्प्लोइजले यदि उहाँहरूको दुईटा सन्तान भयो इन्क्रिमेन्ट, तिनवटा सन्तान भयो डबल इन्क्रिमेन्ट भनेर भनेका थियौँ। भने यो एकदमै चर्चाको विषय भएर आज हेर्नुहोस् त हामी कहाँ 2.75 है हामी थियो फर्टिलिटी रेट TFR थियो, आज 1.1 छ। हामी भन्नुको मतलब यदि दुईजनाको मृत्यु भयो भने, हाम्रो सिक्किममा दुईजनाको मृत्यु भयो भने एकैजनाले मात्रै जन्म लिन्छ। भनेपछि हाम्रो ब्यालेन्स डिसब्यालेन्स हुँदैछ, हाम्रो पपुलेसन घटेर गएको छ। तपाईँले आजको 2022-23 को सर्वेक्षण है त सर्वेलाई हेर्नुहोस्, उन्नयन सर्वेलाई हेर्नुहोस्, तपाईँले त्यो रिपोर्टलाई हेर्नुहोस् त हामी त बढ्नु पर्नेमा के हुँदैछ, घट्दैछ।
तो मंच पर इस वक्त मौजूद हैं सिक्किम के मुख्यमंत्री प्रेम सिंह तामाङ गोले जी, जो यहाँ पर इस वक्त जो
हामी हाम्रो यसपालिको जनसङ्ख्या हाम्रो 2022-23 को
विभिन्न मंत्रिमंडल के मंत्री बैठे हुए हैं, जितने भी अवार्डीज बैठे हुए हैं और जितनी भी जनता यहाँ पर बैठी हुई है उनको संबोधित कर रहे हैं इस अंतर्राष्ट्रीय महिला दिवस के मौके पर।
उन्नयन सर्वेको अनुसार चाहिँ 3,38,000 मात्र हाम्रो, 6,38,000 मात्र हाम्रो पपुलेसन छ। भनेदेखि हामीले सोच्नुपर्ने त्यसैलाई हेरेर हामीले विभिन्न यो कार्यक्रम मार्फत केही हुन सक्छ, हाम्रो फर्टिलिटी रेटलाई बढाउन सक्छ भन्ने विचारले गर्दा हामीले गऱ्यौँ।
आपको बताना चाहूँगा, सिक्किम सरकार आज राज्य स्तर पर अंतर्राष्ट्रीय महिला
त्यस्तै प्रकारले हामीले जसको सन्तान हुँदैन या त नेचुरली उहाँहरूको सन्तान हुँदैन, उहाँहरूले बिहा गरेको 10 वर्ष 12 वर्षसम्म पनि उहाँहरूको सन्तान है जन्मेन भनेदेखि हामीले आइभीएफको निम्ति हामीले वात्सल्य योजना पनि हामीले सुरु गऱ्यौँ।
दिवस 2025 के मौके पर एक सेलिब्रेशन का इन्होंने आयोजन किया है, जहां पर सिक्किम सरकार के विभिन्न मंत्रिमंडल के साथ ही सिक्किम के माननीय राज्यपाल ओम प्रकाश माथुर जी और सिक्किम के मुख्यमंत्री प्रेम सिंह तामाङ जी, जो इस वक्त मंच पर मौजूद हैं और भाषण दे रहे हैं, वह भी इस वक्त यहाँ पर आए थे।
वात्सल्य योजनामा है मेडिकल्ली आज मेडिकल साइन्स धेरै अगाडि बढेर गयो, मेडिकल साइन्सको मार्फतमा यो सक्सेस भइरहेको छ र आज हामीले वात्सल्य योजना सुरु गरेपछि हाम्रो धेरैभन्दा धेरै परिवारहरूले यसको फाइदा पाइसकेको छ।
और साथ ही आज जो सिक्किम के विभिन्न जो अपने अपने क्षेत्र में काम करने वाले, जिन्होंने अपने अपने क्षेत्र में उत्तीर्ण काम किया है और अभूतपूर्व योगदान दिया है, उन सभी महिलाओं को आज यहाँ पर पुरस्कृत किया जा रहा है, उनको रिकग्नाइज किया जा रहा है।
सरकारी कर्मचारीहरूको पहिला 1 लाख रुपियाँ थियो आइभीएफको निम्ति, आज 3 लाख भएको छ। अनि गभर्मेन्ट इम्प्लोइजदेखि बाहेक जो चाहिँ साधारण जो चाहिँ इम्प्लोइ होइन उहाँलाई पनि chief minister medical assistant scheme मार्फत हामी उहाँहरूलाई आइभीएफको लागि 3-3 लाख रुपियाँको धनराशि हामी दिँदैछौँ।
और खबर समय की टीम भी आपको ये दिखाने की कोशिश कर रही थी। इस वक्त हम मौजूद हैं सरमसा गार्डन सिक्किम में।
आज धेरैभन्दा धेरै परिवारले यसको फाइदा पाइसकेको छ, उहाँहरूको परिवारमा खुसी आएको छ, उहाँहरूको परिवारमा सन्तानले जन्म लिएको छ। आज यस्ता धेरै उदाहरणहरू हामीले काम गरेका छौँ भनेदेखि आज यो एउटा हामीले विशेष गरेर हाम्रो नारीहरूलाई नै सम्मान गर्नको निम्ति हामीले गरेका छौँ।
तो आज अंतर्राष्ट्रीय महिला दिवस के मौके पर खबर समय की टीम पहुंची थी सरमसा गार्डन सिक्किम में, जहां पर इस वक्त मंच पर मौजूद हैं सिक्किम के मुख्यमंत्री प्रेम सिंह तामाङ जी।
र अर्को कुरो एउटा अचम्म लाग्दो कुरो, अस्ति मलाई एकजना कुन स्टेटको मलाई मुख्यमन्त्री महोदयले सोध्दै थियो, होइन सिक्किममा त तपाईँहरू त के हो आइसिडिएसको लागि पनि तपाईँको आँगनबाडी वर्करलाई पनि रेगुलर गर्यो भन्छ, आशालाई पनि रेगुलर गर्यो भन्छ, तपाईँहरूको नोटिफिकेसन लिएर हाम्रोमा आउँछ, यो चाहिँ के हो भनेर भन्दै हो, हामीले त गऱ्यौँ रेगुलर, उहाँहरू रेगुलर भयो र यो कहीँ पनि नभएको कुरा हो है।
आज अंतर्राष्ट्रीय महिला दिवस है, जहां पर महिलाओं के इस विश्व प्रगति और समाज की उन्नति में जो अभूतपूर्व योगदान रहा है, अतुलनीय योगदान रहा है, उसको ही समर्पित ये दिवस है और पूरे विश्व भर में इसको मनाया जा रहा है और सिक्किम में भी इसको मनाया जा रहा है। और राज्य स्तर पर अंतर्राष्ट्रीय महिला दिवस के मौके पर इस वक्त सिक्किम के जो मुख्यमंत्री हैं मंच पर मौजूद हैं, भाषण दे रहे हैं और तमाम जो अवार्डीज हैं वो भी यहाँ पर बैठे हुए हैं, जिन्हें यहाँ पर रिकग्नाइज किया जाएगा, जिन्होंने अपने अपने फील्ड पे अभूतपूर्व काम किया है।
आँगनबाडी वर्करहरूलाई रेगुलर कहीँ पनि गर्दैन, किन उहाँहरू प्रोजेक्टमा उहाँहरू त एउटा अनरेममा काम गर्ने हो।
तो खबर समय की कोशिश यही थी कि आपको ये जो तस्वीरें हैं वो दिखाएं, तो आगे भी आपके साथ बने रहेंगे और यहाँ की जो तस्वीरें हैं वो भी आपको दिखाने की जरूर कोशिश करेंगे।
अनि anganwadi worker can fight in election, उहाँहरू इलेक्सन पनि आँगनबाडी रहँदा रहँदा नै उहाँहरूले भोट लड्न पनि सक्छ, पञ्चायत भोट जुनै पनि लड्न सक्छ।
तो हमारे साथ बने रहें और देखते रहें खबर समय, हर समय खबर समय। धन्यवाद।
सुन्नुहोस् है, किनभने उहाँहरू चाहिँ इम्प्लोइ।